Hi everyone, welcome back to a new video, new day. अनि त्यसपछि अहिले चाहिँ मैले साँझको टाइम लगभग 5 बज्यो अनि भर्खरै भिडियो स्टार्ट गरेको छु। सँगसँगै अब म के के गर्छु तपाईँहरूलाई अपडेट दिँदै गर्नेछु। अनि यस्तै नै छ आजको दिन चाहिँ ऱ्यान्डमली। बच्चाहरू पनि स्कुलबाट आइसके, खाजा नास्ता गर्दैछन्। अनि म चाहिँ जान्छु अब, सायद म नर्सरी जान सक्छु। अनि एकछिन बाहिर जाने काम छ, के के गर्छु तपाईँहरूलाई अपडेट गराउँछु, मसँग जोडिँदै गर्नुहोस् है त। दिएनन्? के खान्छौ त, के खान्छौ? बर्फी कालो भएर आएको छ घुम्न गएको हो बिहान, अनि के लगाएर आएछ, फोहोरी भएको छ ऊ। नुहाउन चाहिँ सकिँदैन हाम्रो बर्फीलाई, एकदमै गाह्रो छ, टोक्न आउँछ, मलाई डर लाग्छ। त्यो भएको भएर म चाहिँ जाँदैछु छतमा। आज मजाले सरसफाइ गरेँ सब होल घर होइन, एकदम आनन्द फिल भएको छ क्या मलाई चाहिँ होइन। आज त मौसम पनि एकदमै धेरै क्लियर छ के, एकदमै धेरै क्लियर छ आज चाहिँ। एकदमै मिठो हावा लागेको छ अहिले चाहिँ, अनि ठिक पनि छ। अनि त्यसपछि लसुन पनि अलिकति गोडिदिनु पर्ने भएको रहेछ, यसो खोसिर्ने गर्नु पर्ला सायद। अलिकति राम्रो चाहिँ राम्रो भएको छ यसरी है। मैले थोरै लगाएको कस्तो हुँदो रहेछ भनेर, राम्रो भएको छ। बिस्तारै टाइम पनि हुँदैछ, धेरै पनि भएको छैन, 2-3 महिना भयो लगाएको, राम्रो भएको छ जे होस्। तर मैले यहाँ चाहिँ जुकिनी के के यसको बिरुवा ल्याएर रोपेको, बेर्ना भन्दा पनि के भन्छ बिउ लिएर यहाँ चाहिँ लामो लामो हुने बोडी ल्याएर रोपेको, उम्रिँदै उम्रेको छैन, सायद टाइम लाग्छ होला जस्तो लाग्यो, किन हो बिस्तारै उम्रेला। यहाँ चाहिँ अलिकति खोदाइ गरिदिनु पर्यो। यो फुलहरूलाई नि साथीहरू, जति फुल्छ यो फुलेको फुलहरूलाई चाहिँ जति धेरै चुँडेर फालिदियो, यो अब यो फुल फुलेर सुक्छ नि, त्यति नै धेरै फेरि नयाँ मुना पलाएर फेरि अर्को फुलहरू फुल्दो रहेछ क्या। मलाई थाहा थिएन होइन, मैले पनि यस्तै साथीहरूबाट सिकेर यस्तो नै गर्छु। झुप्प झुप्प फुलिराखेको हुन्छ कि नयाँ फेरि आएको छ यसरी है। यसरी फेरि कोपिलाहरू पलाइराखेको छ कि यसरी चाहिँ। अनि मैले सधैँ यसरी नै आजकल यसरी टिपेर फ्याँकिदिने गरेको छु। अनि यो फ्याँकेको ठाउँबाट फेरि नयाँ मुना पलाएर आउँदो रहेछ। त्यसैले आज मौसम चाहिँ एकदमै ठिक छ क्या, क्लियर छ आकाश पनि है, एकदमै रमाइलो फिल भएको छ मलाई चाहिँ। यस्तो छ है मेरो घरबाट देखिने भ्यू, खुसी लाग्छ मलाई मेरो छतमा आएर यसरी साँझ पख सबै कुराहरू हेर्न पाउँदा एकदमै रमाइलो फिल हुन्छ क्या। गाइस, बच्चाहरू चाहिँ पढ्दैछन्। ठुलो बाबु चाहिँ टेबलमा, ऊ चाहिँ बेडमा। के गराएको बाबा तिमी? गोरिला के बनाएको त्यस्तो?
लायन हो।
लायन हो? ए, लायन बनाउँदैछन् छोराले। तिमीहरू चाहिँ पढ, म चाहिँ एकछिन बाहिर निस्किन्छु। हस्। गाइस, म जाँदैछु बजार, अब चाहिँ म निस्किँदैछु। अनि साग लगाएको अलिअलि, अनि हल्का आउँदैछ। अनि यहाँ मैले सिमी पनि लगाएको छु। बिस्तारै हेरौँ। यहाँ चाहिँ कम्पोस्ट गराउनको लागि यहाँ छुट्टै राखेको छु घरको निस्किएको तरकारीको छिल्काहरू चाहिँ यसरी। अनि यो चाहिँ रुख टमाटरको बोटो हो, अम्बा। अनि यो चाहिँ गुलाब, चाइनिज गुलाब होइन, यस्तै छ। अब चाहिँ म चाहिँ लागेँ बजारतिर। यहाँ त उसो पनि बेर्ना रहेछ फर्सीको। मलाई चाहिँ यस्तोमा व्हाइट चाहिएको छ के फुल, त्यो भएर हेरौँ के के छ। वाउ, हजुर, नर्सरीमा फुल चाहिँ टन्न आएछन् सिजनेबल। के छ?
ठिकै छ।
हाम्री साउनी फुल्की साउनी, फुल्की साउनी। अनि यो अलिक फुलिसकेको छैन, फुल्न त है, अनि सानै अलि सानै जस्तो लाग्यो क्या मलाई। अस्ति लगेको मऱ्यो कि एउटा गमलाको, त्यो भएर हो मैले लाने भनेको फुल खै त, तर फुल्दैछ यो फुल, मैले लाने भनेको छु एउटा। हेरौँ के के छ, के के फुलहरू पाइन्छ। यो चाहिँ मेरोमा पनि छ, यहीँबाट लगेको। एजिलिया सबै मरिसकेको हो कि के हो, फुलहरू पनि। नर्सरीमा आइपुगेँ, त्यहाँ चाहिँ रहेनछ कि सानो सानो बोट, अलि मन परेन, त्यो भएर म चाहिँ यता आएको। यहाँ चाहिँ फुल त टन्न छ राम्रो राम्रो, तर हेरौँ। हजुर हजुर, एउटा मात्रै खोजेको मैले चाहिँ, व्हाइटमा चाहियो, व्हाइटमा, व्हाइट हो त्यो, त्यहाँ राखिदिन्छु। अरू पनि हेर्छु म यसो फुलहरू के के छ। वाउ, कस्तो राम्रो राम्रो फुलेको छ है फुल चाहिँ। आहा, एकै थरीको लाउन पर्ने रहेछ, मैले कलर कलर लगाएँ
प्यान्टीमा पनि छ, व्हाइट छ फेरि,
है। त्यो पनि छ,
छ।
त्यो यसमा पनि एउटा लैजाउँ न, के हो नि यो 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 बिचको यो कम्बिनेसन भएको।
छिलगेरैमा छ है।
हजुर, त्यो एउटा निकाल्दैछु त, कस्तो राम्रो लाग्यो मलाई। त्यो एउटा लगेँ, दुई तिनवटा फुल लैजान्छु भनेर हो। अझ एउटा के लैजाने होला त, त्यस्तै टाइपको एउटा लाने कि येल्लोमा। वाउ, चाइनिज गुलाब। मैले यो लगेको तर मेरोमा त सर्दै सरेन, किन होला?
किन नसर्ने फेरि?
खै चिसो बढी भयो कि के भयो के भयो, सर्दै सरेन। यहाँ चाहिँ यस्तो यस्तो फुलहरू ल्याइसकेँ। यो चाहिँ व्हाइट भनेर ल्याएको, कस्तो फुल छ यो पनि मलाई कस्तो मन पर्यो कि, यस्तो छ नि त, अनि त्यो भएर यो कलर पनि मन पर्यो। अनि तिनवटा लिएर आएँ। अलिकति तरकारी ल्याएँ, गाजर साजर मुला यताउति। अनि अब चाहिँ म त खाना बनाउन जान्छु एकछिनमा। लगाएँ दुईटालाई चाहिँ एकै ठाउँमा लगाइदिएँ, किनभने त गमलामा झ्याप्प ठुलो देखिएला भनेर एउटालाई चाहिँ यहाँ लगाइदिएँ होइन। अनि फुल चाहिँ लगाइसकेँ। अब म चाहिँ जान्छु किचनमा। अब चाहिँ है कर्नर छ नि, यहाँ चाहिँ मलाई कस्तो म्याजिङ गर्छ भने सबैमा फुलै फुल लगाउने मन छ क्या मलाई चाहिँ। अनि बिस्तारै बिस्तारै कलेक्ट गर्दैछु। अनि त्यसैले तिनवटा उम्रिएको छ कि, 1 2 3 है, तिनवटा उम्रिएको छ। यो चाहिँ कलर यस्तै नै हो, यो कलर येल्लो कलरमा मैले चाहिँ पाएर ल्याएको। त्यो चाहिँ मल्टिपल, यो पनि मल्टिपल छ, यो पनि होइन। अनि यहाँभरि चाहिँ मैले यस कलेक्ट गर्दैछु। जस हरियाली बनाउनु मन छ मलाई चाहिँ यो टिभी युनिटलाई होइन। हेरौँ कतिको सम्भव हुन्छ है। यहाँ चाहिँ मलाई लास्टै मनपर्ने कर्नर हो कि यो चाहिँ। त्यसैले मलाई जुन ठाउँ जुन घरमा फुलहरू राखेको हुन्छ नि त्यो घर चाहिँ लास्टै मनपर्छ क्या, त्यो भएर। खाना खाने बेला भइसक्यो, खाना बनाएर पनि। आजको खाना छ सिम्पल दाल भात तरकारी अनि अचार, दुई थरी लप्सीको अचार, मुलाको अचार अनि सलाद। अनि छोराहरूले चाहिँ चिकन अचार खाँदैछन्, म चाहिँ भेज त्यो भएको भएर खान्छु। अनि फेरि भेटौँला है त। म चाहिँ लागेँ सुत्न। अनि आजको लागि छोटो मिठो भिडियो यति नै। अनि भिडियो मन पर्यो भने लाइक अनि सब्सक्राइब गरिदिन नभुल्नु होला। सब्सक्राइब चाहिँ भएन के, त्यो भएको भएर यति भन्दै आजलाई बिदा हुन्छु। भोलि नेक्स्ट भिडियोमा फेरि भेटौँला है त।